नायक अनमोल केसीले केही समय अगाडि आफूलाई बिहे गर्न मन लागेकी नायिकाको नाम लिँदा नायिका नम्रता श्रेष्ठको नाम लिएका थिए। अनमोल केसी र नम्रता श्रेष्ठको जोडी कस्तो सुहाउँछ त्यो त भोलि पर्दामा आएपछि नै थाहा होला, तर अनमोल केसीले नम्रता श्रेष्ठको बारेमा यसो भनेका थिए।
म Namrata Shrestha.
Wow.
Namrata Shrestha. Because she's very glamorous.
Okay.
The way she carries herself, I really like her personality.
हो, नम्रता श्रेष्ठलाई अनमोल केसीले बिहेको लागि राखेको प्रस्तावमा नम्रता श्रेष्ठले जवाब फर्काएकी छन्। आज आयोजना भएको नम्रता श्रेष्ठले अभिनय गर्न लागेको चलचित्र प्रसादको कार्यक्रममा नम्रता श्रेष्ठले अनमोल केसीले तपाईलाई बिहेको प्रस्ताव गर्नुभएको छ नि, त्यसमा के भन्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा जवाब फर्काएकी छन्। आज हामी तपाईलाई त्यसको बारेमा कुरा गर्दैछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,22,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ। ती सम्पूर्ण दर्शकहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हिट नेपाल, जो हिट त्यही फिट।
आदरणीय दर्शकवृन्द, चलचित्र प्रसादको आज घोषणा भयो। चलचित्र प्रसादमा नायिका नम्रता श्रेष्ठ र नायक विपिन कार्कीको मुख्य भूमिका रहनेछ भने निर्देशक दिनेश राउतले यो सिनेमा निर्देशन गर्दैछन्। आखिर दिनेश राउतको चलचित्रमा नम्रता श्रेष्ठ ब्याक टु ब्याक किन काम गरिरहेकी छन्? के हो त दिनेश राउत र नम्रता श्रेष्ठको सम्बन्ध? पत्रकारले यो प्रश्न उठाएपछि दिनेश राउतले यसको जवाब दिए। दिनेश राउतले के भने, आउनु सबैभन्दा पहिला दिनेश राउतले नम्रता श्रेष्ठसँगको सम्बन्धको बारेमा दिएको यो सनसनीपूर्ण बयान सुनौ।
तपाईँको पछिल्लो चरणको तीनवटा फिल्मको नायिका नम्रता, चौथो फिल्मको नायिका पनि नम्रता, यो चाहिँ कथाको कारणले कि के कारणले यो फिल्ममा नम्रता अनुबन्धित हुनुभयो?
होइन,
के छ नम्रतासँग?
चलचित्रमा चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ, आर्टिस्ट मात्रै एउटै हो होइन। क्यारेक्टर वाइज त उसले डिफ्रेन्ट नै गर्ने हो, अब आर्टिस्ट मात्रै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
केही छ विशेष सम्बन्ध? उहाँको क्वेसन त्यो हो खासमा।
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ, त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन।
मैले यो किन पनि सोधिएको भने भोलि धेरै साथीहरूलाई के छ त नम्रता दिनेशको सम्बन्ध भनेर हेडलाइन पनि बन्न सक्छ भनेर त्यो एङ्गलले पनि सोधिएको मैले है।
आदरणीय दर्शकवृन्द, प्रसाद एउटा गहन कथामा बन्दैछ। विशेष गरी निसन्तान बाबुआमाको घरमा हुने गरेको लफडा, त्यस्तै गरी सामाजिक मूल्य मान्यता कथालाई निर्देशकले यो फिल्ममा उतार्दैछन्। र हामीले नायिका नम्रता श्रेष्ठलाई सोधेका थियौँ, नायक अनमोल केसीले तपाईँलाई बिहेको प्रस्ताव राख्नु भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ? यसमा नम्रता श्रेष्ठले दिएको जवाफ यस्तो रहेको छ।
मेरो चाहिँ अलि यो फिल्मभन्दा बाहिरको प्रश्न छ नम्रताजीलाई, किनभने नम्रताजीलाई भेट्दाखेरि एकदमै गाह्रो छ, फोन पनि उहाँको उठ्दैन प्रायः, उठ्यो भने अर्कैले उठाउनुहुन्छ होइन, त्यो भएर चाहिँ केही कुरा सोध्नु पऱ्यो भने गाह्रो छ।
विजयजी, सकेसम्म फिल्मकै बारेमा प्रश्न सोधौँ, यो चलचित्र प्रसादकै कार्यक्रम हो होइन?
कन्ट्रोभर्सी सोधिदिने टेन्सन नलियो।
होइन, त्योभन्दा पनि अरू कार्यक्रम अरू क्वेसन सोध्नलाई त टेलिफोन छ, नम्रताजीलाई भेट्न पनि सकिन्छ सहजै होइन?
त्यही टेलिफोन नभएर यहाँ सोध्नु भएको हो,
फोन बोक्नुहुन्न र?
खै अर्कैले उठाउनुहुन्छ कि।
ए ल ठिकै छ।
मेरो प्रश्न रमाइलो छ के छ भने, जस्तो केही समय अगाडि चाहिँ अनमोल केसीजीले मसँग इन्टरभ्यू दिने बेलामा चाहिँ म चाहिँ तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुनै नायिका जोसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो, मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ भन्नुभएको थियो। तपाईँको प्रतिक्रिया के छ यसमा?
ल मैले के, तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, अब मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको?
के भन्ने, I don't know, I'm just happy, that's it.
आदरणीय दर्शकवृन्द, नम्रताको यो जवाफमा पक्कै पनि नायक अनमोल केसी खुसी होलान्। तपाईलाई के लाग्छ, नम्रता र अनमोलको जोडी कतिको सुहाउँछ? तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी चलचित्र प्रसादको कार्यक्रममा के के भयो, आउनुहोस् छोटो यो भिडियो हेरौँ र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
म चाहिँ अब पहिलोचोटि काम गर्दैछु यो टिमसँग होइन, एकदम एक्साइटेड नै छु। म एकदमै अब स्टोरी नै मैले सुशीलजीले फर्स्टमै मलाई धेरै अगाडिदेखि नै यसको बारेमा चाहिँ सुनाउँदै ल्याउनु भएको, सुनाइरहनु भएको थियो 6-7 महिना अगाडि नै। अनि मलाई एकदमै राम्रो लागेको थियो। म लेख्दैछु मात्रै भन्नुभयो, अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ। त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु होइन, यही नै हो। अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि भोलि कस्तो हुन्छ त्यो कुरा भोलिको दिनले देखाउँछ होइन। तर अब हामी यो फिल्म चाहिँ बनाउँदैछौँ।
हिट नेपाल, जो हिट तोही फिट।